त्यो चाहिँ जस्तो गान्धीजीको थ्योरी तपाईँले भन्नुभयो, गान्धीजीले एउटा गालामा थप्पड हान्यो अर्को गाला थाप भनेको छ होइन, तर अर्को गालामा पनि थप्पड हान्यो भने के गर भनेको छैन नि त, भनेको छ कतै मेन्सन छ छैन।
त्यसले त तपाईँको तितिक्षा
अब त्यसमा एक्सपेरिमेन्ट हुँदैछ मेरो कतिपय कुराहरू, त्यसरी पनि सोच्नु सक्छ हामीले।
त्यहाँदेखि चाहिँ त्यो प्रोसेस सकिएर चाहिँ त्यहाँदेखि चाहिँ हातपाईमा आउनुभएको।
हाताफाइ पनि भन्दैन, जस्ट एउटा धक्कामुखी भन्छ, कतै त्यो प्रक्रिया गलत थियो कि भन्नु एक्सपेरिमेन्ट जस्तो भन्नु मिल्छ त्यसलाई।
तपाईँको यो प्रक्रिया
त्यो 17को कारणले हामीलाई गाली भेट्छ, किन भन्दा चाहिँ 17मा चाहिँ ममता ब्यानर्जीसँग हात मिलायो भनेको छ नि त। तर मेरो ठुलो प्रश्न छ, 2012मा गोर्खाल्यान्ड टेरिटोरी एडमिनिस्ट्रेसन भन्ने चाहिँ कसले जन्मायो? त्यो कससित हात मिलाएको थियो? उहाँलाई गाली किन हुँदैन? उहाँले फेरि जब त्यो सके पश्चात बीजेपीको एमपीहरूलाई टिकट दिएर पठायो, बीजेपीले केही दिएन पहाडमा, फेरि उहाँ आएर फेरि ममता ब्यानर्जी राम्रो भन्दा त्यो व्यक्तिलाई किन गाली हुँदैन? ठुलो कुरा हो। हामीले उहाँ हाम्रो विपक्षीसँग कहिले हामीले कम्पेरिजन गरिन, उहाँहरूलाई कहिले दोषारोपण गरेन, हामी के गर्न सक्छौँ त्यो भन्दै गर्दै मात्रै हिँड्दैछु। हो, जिटिए दुर्बल छ, असक्षम छ जिटिए, किनभने चाहिँ हामीले जसले चाहिँ दिने जग्गामा जो जन्माउने व्यक्तिले नै पहिला जन्माइदिएको, जसले प्यारालाइज भएको सुन्न, फर इक्जाम्पल म तपाईँ इक्जाम्पल दिँदैछु, जस्ट जसले
मान्नुहुन्छ कि अहिले भौतिक होस् या चेतन वस्तु, तरङ्ग हरेक वस्तुमा निहित छ। त्यो तरङ्गले नै एउटा भौतिक होस् या चेतन वस्तुको निर्माण अथवा विनिर्माण प्रक्रिया सुरु हुन्छ र त्यो निर्माण प्रक्रिया कुन तहसम्म पुग्छ अथवा विनिर्माण प्रक्रिया कुन तहसम्म गिर्छ भन्ने कुरा त पछि थाहा होला, तर तरङ्ग भइरहनु, तरङ्गित भइरहनु त्यो आफैमा एउटा जीवित हुनुको प्रमाण पनि हो। त्यसर्थ मिरिक महकुमा अन्तर्गत यो तराई क्षेत्रबाट अहिले भागोप्रोमो निकै तरङ्गित भइरहेको महसुस गरिरहेका छौँ। यो तरङ्गबाट निस्कने झन्कार अथवा यो तरङ्गबाट आउने ध्वनि कसैलाई मधुर लाग्ला, कसैलाई कर्कश लाग्ला, त्यो दोस्रो कुरा हो। र फेरि पनि भन्छु, तरङ्गित भइरहनु ठुलो कुरा हो। भागोप्रोमोले जुन प्रकारको सेटब्याक्सहरू देखिरहेको थियो केही समय अघिदेखि, त्यो अवस्थामा एउटा यस्तो व्यक्तित्वको खाँचो पार्टीलाई अवश्य थियो जसले चाहिँ जति पनि सङ्गठनलाई एउटा मजबुती दियोस् अनि तरङ्ग बनाइरहोस् अनि हलचल कायम भइरहोस्। यही हलचल, यही तरङ्गको दौरान कहिलेकाहीँ तरङ्ग हातपाईसम्म पनि पुग्ने प्रमाणहरू हामीले देख्यौँ अनि धेरैवटा यस्ता प्रमाणहरू अहिले हामी देखिरहेका छौँ। र यसै भागोप्रोमोसित आबद्ध रहेका एकजना युवा नेता जसले चाहिँ तरङ्ग उत्पन्न गरिरहेको छ पार्टीभित्र, आज त्यही युवा नेता जो अनुप गदाल नामले प्रचलित छ, कतिपय ठाउँमा इनफेमस पनि होला होइन, र उहाँ हुनुहुन्छ र उहाँसँग आज हामी यस्तै फेमस इनफेमस किस्सा कहानी अनि सँगसँगै उहाँको वैचारिक आयतन गहिराई नाप्ने प्रयास गर्नेछौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
र विशेष गरी तरङ्गकै कुरा आयो, तरङ्गित भइरहेछ अहिले सङ्गठन होइन।
हजुर,
यो तरङ्गको क्रममा कोही बेला खदा लगाउने सिनहरू भए अनि खदा लगाएको, जसलाई खदा लगाउनु भयो उसैले फेरि त्यो खदा लगाएको सिनमा गाली गरेको प्रमाणहरू पनि हामीले देख्यौँ। स्वीकार्य हो, तपाईँलाई स्वीकार गरिरहेको हो या के हो यो?
हामी यस्तो हुन्छ, मानिस हो हामी सबैजना, विश्वास गर्नुहुन्छ तपाईँ हामी मान्छे हो, तपाईँको आफ्नो विचार छ, मेरो आफ्नो विचार छ। मैले जब राजनीतिक यात्रालाई अहिले प्रेजेन्टको नयाँ राजनीतिक यात्रा मेरो क्षेत्रबाट सुरु गर्दाखेरि मैले सुरुमै भने मेरो राजनीतिक गर्ने तरिका भिन्न हुन्छ, कसैलाई पोल्ला, कसैलाई घोच्ला, कसैलाई के होला त्यो मेरो म्याटर होइन, तर मेरो तरिका भिन्न हुन्छ भनेको थिएँ। त्यसमा मैले अघिबाटै फर्स्टदेखि नै भन्दै गएँ, मलाई धेरैले गाली खायो क्या, गाली खाँदा मैले कसैलाई गाली गरेको छुइनँ, किनभने मैले पहिलादेखि मेरो एउटा भिडियो बनाएको थिएँ, मिरिकका सभासद मिलियस राईको एउटा बदनामी हुँदाखेरि मैले भनेको थिएँ अब हामी पहाडले एउटा यस्तो संस्कार बनाऊँ, हामीले हामीलाई बदनाम नगरौँ, हामीले हामीलाई गाली नगरौँ, एउटा नयाँ सृजनात्मक प्रकारको गरौँ। तपाईँको गल्ती त तपाईँलाई गएर भनौँ, लु है दाजु गल्ती नगरौँ है, लु है भाइ गल्ती नगरौँ है, सुधारौँ। सोसियल मिडियामा बदनाम गरेर विश्वव्यापी हामी हाँस्नु नहौँ। र नै आज टी गार्डनमा मजदुरहरूलाई काम गराउँदा गराउँदा पैसा नदिई मालिक भाग्छ। हामीले हाम्रो हक र अधिकारको लागि पनि हामी भोक हडतालमा बस्नुपर्ने अधिक स्थिति भइरहेछ। हाम्रो अनेकताको कारण त होइन कतै भनेर मैले सोचेँ। त्यो सोच्दा फेरि के गरेँ, लु अब मलाई जसले गाली गर्छ मलाई धन्यवाद स्वरूप खदा लगाइदिन्छु, केही भन्दिनँ म उसलाई, न गाली गर्छु न केही भन्छु, सिधा तपाईँले मलाई गाली गरिदिनु भयो, मैले प्रोत्साहन पाएँ, म तपाईँलाई धन्यवाद स्वरूप खदा लगाउँछु भनेर खदा लगाएको। त्यसलाई मान्छेले के हिँड्छ, के सोच्छ, के बुझ्छ उहाँको विचार हो, तर मेरो विचार स्ट्रेट छ। अब नयाँ विचार, नयाँ सिस्टम हामी पहाडमा बनाउँछु, जसले चाहिँ हामी एउटा हाम्रो जाति दाजुभाइलाई बदनाम गर्ने सिस्टमदेखि अलग नयाँ प्रकारले काम गरौँ भन्ने प्रथा मात्र अनुप गदालको।
खदा लगाइदिनु भयो, खदा लगाइदिनु भयो, तर मान्छेले त्यसलाई पनि अप्रिसिएट गरेन नि, त्यसको मुनि पनि गालीहरूको त लस्करै आए।
लगाइदिनु। हजुर, होइन, यस्तो हुन्छ नि, त्यहाँ गाली को कसले गरेको छ भन्दा उहाँको रिलेटिभले, किनभने उहाँहरूलाई चोट पुग्यो। मैले त्यस जब मैले यो कुरो बुझेँ, नो यो सिस्टम गलत रहेछ। अब हुन्छ कसैलाई कसैलाई सुन्नु, अब यो चाहिँ प्रश्न, यो प्रश्न त तपाईँले सोध्नुपर्ने कुरा हो वास्तविकतामा, मैले होइन।
अब खदा लगाइदिनु पनि गलत हो भन्ने पुग्नुभयो तपाईँ? यो सोधिरहेको छु।
यो कुरा चाहिँ होइन, जनतालाई सोद्धा पनि तपाईँले ठिक हुन्छ, किनभने कसैले गाली गर्दा चाहिँ, जस्तो तपाईँ र मैले गाली गर्दा मलाई थप्पड लगायो भने त्यो गलत भन्छ सबैले। तपाईँले मलाई गाली गर्दा चाहिँ मलाई धन्यवाद भनेर खदा लगाउनु चाहिँ यो नयाँ संस्कार र राम्रो संस्कार हो कि होइन? ठुलो प्रश्न हो। यो समाजका ज्ञानी बुद्धिजीवीले जवाब दिनुपर्छ। यदि मलाई कसैले गाली गर्दा, मेरो त्यो नजिकमा रहेको मेरो चिनाजान दाजुले मलाई गाली गर्दा मैले चाहिँ खदा लगाउँदा चाहिँ गलत हो भने चाहिँ लु मलाई ज्ञानी बुद्धिजीवीले भन्नुहोस् यो गलत हो भने। तर गाली गर्छ, गाली चाहिँ किन गर्छ भने समाजमा यस्तो व्यक्तिहरू छन् त जसले मै ठिक, मभन्दा अरू गलत हो, मोस्टली जस्तोमा
फेरि अब अच्छा, अहिले यो अवस्थामा आइपुग्दा चाहिँ फेरि तपाईँले खदा लगाइदिनु पनि गलत हो भन्ने धारणा पनि व्यक्त गर्नु खोजेको हो कि
होइन, मैले खोजेको होइन, हो कि भन्ने प्रश्न मात्र आएको छु।
भनेपछि एकैपल्टमा यो जुन गान्धीवादको थ्योरी नै भनौँ न, गान्धीवादको सिद्धान्त नै भनौँ न, होइन, एउटा गालामा थप्पड हान्यो भने अर्को गाला थाप्दै भन्थे अरे नि त अहिंसाका पुजारी गान्धीजीले।
हजुर हजुर हजुर।
र यस्तोमा चाहिँ अब तपाईँले एकचोटि त खदा लगाइदिनु भयो, अब फेरि तपाईँ एकचोटि खदा लगाइदिइसके पश्चात नै तपाईँ यो निष्कर्षमा जानुहुँदैछ कि खदा लगाइदिनु पनि गलत रहेछ भन्ने हुन्छ।
त्यो चाहिँ जस्तो गान्धीजीको थ्योरी तपाईँले भन्नुभयो, गान्धीजीले एउटा गालामा थप्पड हान्यो अर्को गाला थाप भनेको छ होइन, तर अर्को गालामा पनि थप्पड हान्यो भने के गर भनेको छैन नि त, भनेको छ कतै मेन्सन छ?
त्यसले त तपाईँको तितिक्षा
छैन। अब त्यसमा एक्सपेरिमेन्ट हुँदैछ मेरो कतिपय कुराहरू, त्यसरी पनि सोच्नु सक्छ हामीले।
त्यहाँदेखि चाहिँ त्यो प्रोसेस सकिएर चाहिँ त्यहाँदेखि चाहिँ हातपाईमा आउनुभएको।
हातपाई पनि भन्दैन, जस्ट एउटा धक्कामुखी भन्छ, कतै त्यो प्रक्रिया गलत थियो कि भन्नु, एक्सपेरिमेन्ट जस्तो भन्नु मिल्छ त्यसलाई।
तपाईँको यो प्रक्रिया, तपाईँको यो सिचुएसनलाई बुझाउने एउटा मुन्ना भाइ एमबिबिएस फिल्म छ क्या, त्यो एकदमै तपाईँको त्यो यो जुन पोजिसन छ, तपाईँले जुन वकालत गरिराख्नु भएको छ नि, त्यो फिल्ममा पनि त्यस्तै वकालत गरेको छ है।
हजुर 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 हजुर, एकदम हो।
त्यो प्रोसेस उमा जाउँ, त्यो हातपाई चाहिँ
त्यो फिल्म मात्रै हो, त्यो चाहिँ पिक्चर हो। कास हाम्रो पिक्चर र रियल लाइफ त्यस्तै बराबर सक्नुहुँदैन कहिले चल्नु होइन।
होइन बा, त तपाईँ त्यहाँबाट इन्सपायर हुनुभयो कि भन्ने।
होइन, इन्सपायर त म धेरै मुभी हेर्ने व्यक्ति हो, म फिल्म मेकर पनि हो, म प्रड्युसर पनि हो, मेरो पिक्चर पनि छ, देख्नुहुन्छ तपाईँहरू। म फिल्मसँग धेरै नै इम्प्रेस हुन्छु। म फिल्ममा मेरो भनेको कथाहरू, मेरो म प्रायः कता कताबाट डायलगहरू हेरेर त्यसलाई म इम्प्लिमेन्ट गरेको हुन्छु। म इन्सपायर हुने व्यक्ति हो, तर म फिल्म र रियल लाइफ चाहिँ मिल्दैन, बुझ्नु भएन। अनि हामी मान्छे हो नि त, म मान्छे कहाँ परिपक्व सबै गुण सर्वपर्ने को व्यक्ति न देशको प्रधानमन्त्री पाउनुहुन्छ, न राष्ट्रपति पाउनुहुन्छ, न विश्वको कुनै शक्तिशाली र धनवान व्यक्तिमै सर्वगुण पाउनुहुन्न। अब पैसाले पनि सबै कुरो हुँदैन, रतन टाटा मर्थेन, यो कुरो कमी कमजोर हुन्छ।
अन्त तपाईँहरूलाई किन लाग्छ कि तपाईँहरूको अनि अनित थापाको विचार चाहिँ सर्वस्वीकार्य हुनुपर्छ भन्ने भ्रम चाहिँ किन पाल्नुहुन्छ तपाईँहरू?
यो त्यो चाहिँ किन भने चाहिँ जस्तो कम्पेरिजनमा मैले किन अनित थापाको भिजन चाहिँ राम्रो भन्दा चाहिँ कम्पेरिजन गर्दाखेरि यो नेता देखेँ, त्यो नेता देखेँ, यो नेता देख्दाखेरि चाहिँ न कसलाई कुट्नु लगाउँछ उसले, हेर्नुहोस् है, उसले न कसैलाई गाली गर्छ, न यति चाहिँ उसलाई नराम्रो भन्दा पनि उसले त्यो व्यक्तिलाई सहयोग गर्छ। जस्तो जिएनएफले उहाँलाई कस्तो कस्तो भन्दा अस्ति जिएनएफसित राम्रो वातावरण, उसले एउटा यस्तो स्वच्छ वातावरण बनाउँदैछ पाहाडमा, सबै जग्गाको मान्छे बस तिमीहरू मलाई गाली गर्छ, मलाई भनाइ गर्छ, भन तिमीहरू खुलेर काम गर लु। म सरकारबाट चाहिँ हामीलाई चाहिएको मेन इम्पोर्टेन्ट हो बेरोजगार समस्या समाधान, हामीलाई चाहिएको मेन कुरा हो जमिनको पर्जापट्टा, हामी पहाड समस्या भोगिरहेको समस्या मुक्त मेन मुद्दा चाहिँ अनित थापाले सरकारद्वारा मिलेर गर्छु भन्ने यो व्यक्ति त छैन, यति विचार त कोही थिएन। कोही इमोसनल्ली हुन्छ, कोही भावनामा खेल्छ, कोही केमा केमा खेलेर हामीलाई जहिले खाडालमा हालिरहेको अवस्थाबाट चाहिँ यो व्यक्तिले निकाल्छ कि भनेर मेरो प्रयास हिजो पनि थियो, मेरो प्रयास आज पनि छ र मेरो प्रयास भोलि पनि अनित थापै राम्रो भनेर भन्ने मेरो प्रयास अन्त हुँदैन।
अच्छा, अनित थापाले जुन प्रकारको प्रमिसहरू गरेका थिए होइन, जिते निर्वाचन चुनाव अगाडि अथवा 2017 को आन्दोलनको ब्याकड्रपमा जति पनि प्रमिसहरू भएका थिए, त्यो प्रमिस फुलफिल गर्न नसकेर पो यो प्रकारको असन्तुष्टिहरू व्याप्त भएको हो कि?
हजुर
प्रशासनिक हिसाबमा पनि, जातिगत हिसाबमा, जातिगत मुद्दाको हिसाबमा त 2017 त एउटा घाउ नै बनेर बसेको छ। त्यसको त अनित थापा लगायत तपाईँहरूले जीवनभर त्यसको कतिपय झेल्न पर्ने हुन्छ होइन, त्यसको कतिपय चिजहरू, वरिपरिका चिजहरू।
हजुर
र यस्तोमा चाहिँ व्यवस्था जुन स्वायत्त शासनभित्र पस्दाखेरिको जुन प्रकारको प्रमिसेसहरू थियो त्योहरू पो फुलफिल नभएर आज एकजना एउटा युवा अलिकति असन्तुष्ट छ कि पार्टीसँग भन्ने नि, एउटा प्रशासक हिसाबमा पनि, एउटा स्वायत्त शासनको प्रशासकको हिसाबमा पनि अनित थापा खरा उत्रेन कि भन्ने नि प्रश्न।
होइन, म तपाईँको प्रश्नभित्र एउटा अझ एउटा कुरा भन्नुभयो तपाईँ साह्रो चाख लाग्दो, त्यो 17को कारणले हामीलाई गाली भेट्छ। किन भन्दा चाहिँ 17मा चाहिँ ममता ब्यानर्जीसँग हात मिलायो भनेको छ नि त। तर मेरो ठुलो प्रश्न छ, 2012मा गोर्खाल्यान्ड टेरिटोरी एडमिनिस्ट्रेसन भन्ने चाहिँ कसले जन्मायो? त्यो कससित हात मिलाएको थियो? उहाँलाई गाली किन हुँदैन? उहाँले फेरि जब त्यो सके पश्चात बीजेपीको एमपीहरूलाई टिकट दिएर पठायो, बीजेपीले केही दिएन पहाडमा।
फेरि उहाँ आएर फेरि ममता ब्यानर्जी राम्रो भन्दा त्यो व्यक्तिलाई किन गाली हुँदैन? के हामीले झुटै स्वीकार्ने हो पहाडले? उहाँले झुटो र ड्रामै गरिरहन्छ पहाडभरि, देख्नुहुँदैछ है तपाईँले। के अनित थापाले यस्तै ड्रामा गर्नुपर्ने हो त अब?
यस्तो हो जुन प्रकार
किन चाहिँ अनित थापालाई गाली हुन्छ? तब जब पहाड सिङ्गो सानो मैले त्यतिखेर डायलग चलेको, कोक्रोको नानीले के भन्छ, गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्दा याद छ तपाईँलाई होइन?
एकदम एकदम एकदमै
कोक्रोको नानीले धरी गोर्खाल्यान्ड भन्ने अवस्थामा पनि सब सिङ्गो पहाड तराई मधेस देश विश्वव्यापी मानिस जाति एक भएर लड्दा चाहिँ किन यस्तो जिटिए यस्तो व्यवस्था लगाइयो? जस्तो तपाईँले अघि भन्नुभयो नि, यहाँ मान्छेलाई डिमान्ड गरेको चिज फुलफिल गर्न सक्दैन, यो व्यवस्थामा छैन नै त्यतिको क्षमता। यो व्यवस्था जन्माउने को?
होइन
यो व्यवस्थामा किन कसले दुर्बल व्यवस्था ल्याइदियो जहाँ कि जिटिएमा चारनाको रेभिन्यू छैन? किन भने यो व्यवस्था कसले जन्मायो?
होइन
प्रश्न त्यसलाई हुनुपर्छ जसले जन्माइदियो।
होइन, जिटिए एक्ट एन्ड एग्रिमेन्टलाई हेर्ने हो भने त फुल फ्लेजडली धेरैवटा पावर्सहरू छ नि त।
धेरै पावरहरू हटाइदिएको छ हाम्रोले नै फ्याली पठाएको छ, पावरहरू सक्दिनँ लैजाऊ भनेर दिएको छ, बङ्गाललाई फर्काइदिएको छ, ल्यान्ड एन्ड ल्यान्ड रिफर्म दिएको थियो त, खोइ अहिले त्यो कहाँ गयो भन्नुहोस् त?
त्यो
अहिले हाम्रो यहाँ खोला, यो दुधे पछाडि खोला छ, हाम्रै जग्गामा घाट उठ्दा कोइरी चल्दाखेरि बेरोजगारहरू समस्या समाधान हुन्थ्यो, त्यो पनि उठाउन सक्ने क्षमता छैन हाम्रोमा।
अहिले त क्षमता त तपाईँहरूसँग छ नि त, तपाईँहरूसँग निहित छ नि
यो चिज त होइन नि, यस्तो हो नि त, तपाईँको चिज गोजीमा भएको चिज त मेरै पनि तपाईँको पसेपछि म हात हालेर निकाल्न सक्दिनँ नि त, तपाईँको हो नि त त्यो चिज त।
होइन?
तपाईँको गोजीमा 500 नोट मैले दिइसकेपछि त त्यो त तपाईँको भइगयो नि त, मेरै भरे बाँकी किन नहोस्, तर तपाईँको गोजीबाट मैले हात हालेर निकाल्यो भने चोरको रूपमा मलाई गनिन्छ। मान्नुहुन्छ यो कुरा?
होइन, मान्छु मान्छु।
मान्नुहुन्छ? हामीले यो फर्काइसक्यो बङ्गाललाई भनेपछि हामीले त्यसलाई जोर जबरजस्ती हिसाबले गर्नु सक्दाखेरि पोसिबिलिटी होइन।
यो फर्काएको प्रमाण छ तपाईँहरूसँग?
होइन, अहिले खोइ त्यसो भने आज ल्यान्ड रिफर्मको अथोरिटी हाम्रोमा छ जिटिएमा? ल्यान्ड एन्ड ल्यान्ड रिफर्मको प्रमाण त मैले कागजपत्र देखाउनु पर्ने नि।
होइन, यो फर्काएको भन्नुभयो नि,
तपाईँको आँखाको खोला मेरो उहीँ पछाडि खोला जानुहोस्, मेरो घरकै पछाडि खोला देख्नुहुन्छ, यसलाई उठाउनु कोइरीको टेन्डर गर्नु सक्ने अथोरिटी जिटिएको छ कि छैन सोध्नुहोस् गएर।
त्यही भन्दैछु मैले, त्यही भन्दैछु, त्यो चाहिँ भन्दैछु। त्यहाँदेखि अहिले त प्रशासन चलाएर बस्ने हो तपाईँहरू हो होइन, यसमाथि काम गर्ने दायित्व पनि तपाईँहरू हो, किनभने जनताले त तपाईँहरूलाई विश्वास गरेर जिटिएको कुर्सीसम्म पुऱ्याएको हो तपाईँहरूको पार्टीलाई होइन।
हजुर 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 हजुर
यस्तोमा त काम त तपाईँहरूले गर्नुपर्ने हो, किनभने आफूभन्दा अघिको शासकको जति पनि दुर्गुणहरू देखाएर मात्र शासन कहिलेसम्म चलाउने होइन, आफूले सुशासन ल्याउन सक्नुपर्ने हुन्छ नि।
हो हो नि। होइन, हामीले नो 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 हामीले अर्काको दोष आरोपण देखाएको भए चाहिँ नि पञ्चायत चुनाव पहाडमा आउँथेन। हामीले उहाँहरूले पञ्चायत ल्याएन नि, हामीले ल्याउँदिनँ भनेन नि, हामीले उहाँहरूले ल्याएन, हामी ल्याउन सक्छौँ भनेर ल्याए। पहाडमा पञ्चायत चुनाव मात्रै थियो, यहाँनिर हामीले पञ्चायत समितिलाई पनि फर्काएर ल्याउन सक्ने ठुलो कुरा हो। हामीले उहाँ हाम्रो विपक्षीसँग कहिले हामीले कम्पेरिजन गरिन, उहाँहरूलाई कहिले दोषारोपण गरेन, हामी के गर्न सक्छौँ त्यो भन्दै गर्दै मात्रै हिँड्दैछु। हो, जिटिए दुर्बल छ, असक्षम छ जिटिए, किनभने चाहिँ हामीले जसले चाहिँ दिने जग्गामा जे जन्माउने व्यक्तिले नै पहिला जन्माइदिएको, जसले प्यारालाइज भएको, सुन्न, फर इक्जाम्पल म तपाईँ इक्जाम्पल दिँदैछु, जस्ट जसले तपाईँले नानी जन्माउनु भयो प्यारालाइज भएको नानी जन्मेको 20 वर्ष हुर्केर नि मेरो नानी चाहिँ कसरी प्यारालाइज भयो भने त 20 वर्षपछि झगडा गर्ने तपाईँको मूर्खता हो नि त, जन्माउने त तपाईँ हो नि त।
मान्नुहुन्छ? मान्नुहुन्छ? ए अहिले अहिले
अनि यो जसले चाहिँ प्यारालाइज भएको नानी जन्माइदियो जिटिए, आज हामी हरेक कुराको लागि तडपिनु पर्ने अवस्था।
अच्छा, यो अच्छा किन तपाईँहरू यहाँ हुनुहुन्छ त त्यसो भए?
अहिले त यस्तो भयो नि त, मैले के भने 20 वर्ष 10 वर्ष त कुन सालमा जन्मे जिटिए भन्नुहोस् त?
यो प्रशासनमा किन बसिराख्नु भएको छ तपाईँहरू होइन नि?
प्रश्न यो छ, यही कुरा यो सुधार्दैछ। नो नो नो, यो प्रशासन एटलिस्ट एट भने सत्यताको प्रशासन छ पहाडमा बङ्गालभरि है।
यदि यो प्यारालाइज्ड छ भने यसको विकल्प हेर्नु पर्यो नि त, किनभने जनादर त तपाईँहरूलाई दिएको हो नि त।
त्यही त होइन, विकल्पको स्वरूप नै त पहाडमा पञ्चायत चुनाव आयो त। सुन्नु न, नो नो नो, तपाईँ यहाँ गलत हुनुहुन्छ। यो विकल्प जिटिएको विकल्पको स्वरूप नै पहाडमा पञ्चायत चुनाव आयो, पहाडमा पञ्चायत समिति फर्केर यो विकल्प स्वरूप नै हामीले जिटिए मात्रै हेरेको छैन। अब सोर्स, अब मान्छेको विकासको निम्ति जिटिए मात्रै छैन, अब मान्छेको पञ्चायत पनि छ जिटिएको विकास सम्बन्धी, बुझ्नु न। प्यारालली अप्सन छ हामीसित, हेर्नुहोस् है।
Why not 3 tier चाहिँ किन भएन? त्यसमा जिटिएको अक्षुण्णता बचाएर नै पञ्चायत चुनाव गरिएको हो नि त।
अब त्यसको धेरै क्राइटेरिया छ, त्यसको धेरै क्राइटेरियाहरू, त्यसो
यसलाई त हामीले त्यसरी बुझ्नु पर्यो नि त। यदि जिटिएको विकल्पमा पञ्चायत चुनाव लिएको भए त डिरेक्टली 3 टायर इम्प्लिमेन्ट गर्थ्यो होला नि, होइन?
होइन, त्यसमा पनि तपाईँलाई अघिबाट जानकारी हुनुपर्छ। पहिला पहाडमा पञ्चायत चुनाव कति टायर थियो? 1 टायर थियो, मान्नुहुन्छ?
मान्छु
अहिले 2 टायर त भयो नि त, बिस्तारै जाँदैछु नि।
बिस्तारै अब 3 टायर हुन लाग्छ, 2050 त पर्खिनु पर्ला हामीले, होइन?
अब यस्तो हुन्छ नि, अब तपाईँ प्यारालाइज भएको मान्छे सुन्नु न, प्यारालाइज भएको मान्छे थियो, बिस्तारै आज हात चलाउँदैछु, भोलि हामी खुट्टा चलाउँदैछु, कोसिस छ हाम्रो। अब अझै दिउँ न, सपोर्ट गर्दैछु, अझै यही मिडियाबाट भन्न चाहन्छु, अझै उहाँलाई अनित थापालाई तागतिलो बनाउँदैछु। उहाँले त्यो प्यारालाइज भएको मान्छेलाई मजबुतसँग हिँडेर कुद्ने बनाउँछ पहाडलाई। हेर्नुहोस्, हेर्दै जानुहोस् है, उहाँकोमा त्यो क्षमता विश्वास छ मलाई, किनभने उहाँकोमा निस्वार्थ भावनाले काम गर्छ है।
विश्वास त
अनि मलाई लाग्छ यो व्यक्तिले पहाडलाई टुङ्गोमा पुऱ्याउँछ नेपाली।
अच्छा, पब्लिसिटीमा कति विश्वास गर्नुहुन्छ तपाईँ?
पब्लिसिटी इम्पोर्टेन्ट हो।
आफ्नो पब्लिसिटी कति धेरै गरिरहेको देख्छौँ हामी।
मेरो पर्सनल पब्लिसिटी होइन, त्यो मेरो कामलाई अरूभन्दा भिन्न देखेको मात्रै हो खासमा।
यही सबैले यस्तै गरिरहन्छ, किनभने अब अनि सोकस आउँछ नि, मैले गल्ती गरेपछि आउँछ नि, मैले गल्ती गरेको हो नि त, मैले नगर्नु पर्ने काम मेरोबाट गल्ती भयो, म सोकसले एक्सेप्ट गरेर मैले पनिसमेन्ट खान रेडी छु।
अनि किन सोकस आउँछ हौ तपाईँलाई?
फेरि जुन दिन मलाई फेरि पार्टीले गर भन्छ,
अच्छा, तपाईँलाई पार्टीको अध्यक्षले फ्री ह्यान्ड दिएको छ कि घरिघरि टोकस आउँछ कि उहाँको कन्सेन्टमै यो सबै काम गरिराख्नु भएको छ तपाईँको फ्री?
नो, मलाई टोकस आउँदैन। होइन, मान्छे कुट्ने कसैलाई अब हाताफाइ गर्ने कन्सर्न चाहिँ उहाँको थिएन, टु बी फ्रेङ्क भनौँ। यो म आवेशमा आएर सायद धेरै दिनदेखि यो प्रथा भइरहेको थियो, उहाँहरूको ग्रुपबाट एक मलाई उस्काइरहेको थियो एक महिनादेखि। म त्यो बिच त्यो दिन चाहिँ म अब मेबी अब हुन्छ मान्छे भने नि मान्छे हो, प्लस युवा शक्तिको एउटा वर्किङ सेक्रेटरी र भाइस प्रेसिडेन्ट भएको नाताले म आफूले आफूलाई त्यो समय चाहिँ कन्ट्रोल गर्न सक्ने अवस्था भयो, त्यहाँ हाताफाइ भयो। तर मैले बार बार भने म यसको लागि चाहिँ म आफै नै जवाबदेही हो, कोही छैन, यसको दोषी मै हो। मलाई पार्टीले जुन प्रकारको पनिसमेन्ट दिन्छ म रेडी छु एक्सेप्ट गर्न। अनि यसमा यो टपिकमा अब अन्य कसैलाई दोषारोपण गरेर यसको लागि अनित थापालाई दोषारोपण गर्नु चाहिँ हाम्रो मूर्खता हुन्छ। यो चाहिँ मेरै जिम्मेवार हो, यसको लागि चाहिँ म आफै नै दोषी छु।
अच्छा, जुन प्रकारको युवाको उपस्थितिमा सदैव एउटा डिस्कोर्स निर्माण हुन नसकिरहेको अवस्था हो पहाडमा, होइन?
हजुर।
पहाडका युवाहरूको सहभागिता कति हुनुपर्ने, कस्तो तरिकाले हुनुपर्ने भन्ने कुरामा अझै पनि कुनै युवाहरू अन्यलमै नै छ, होइन? युवाहरू सधैँ प्रयोग मात्र भइरहेको अवस्था हो। विगतदेखि लिएर इतिहास कोट्याएर हेर्ने हो भने पनि युवाहरू सदैव प्रयोग मात्र भइरहेको अवस्था छ। हस्तान्तरण छैन। जुन नेतृत्व हस्तान्तरण हुनुपर्ने हो एउटा सभ्य राजनीतिमा, त्यो कमी हामीले पहाडमा देख्छौँ, होइन?
है, त्यसको लागि तपाईँले जिटिएलाई अध्ययन गर्नुपर्छ। योपालिको जिटिए चुनावमा हेर्नुहोस्, धेरै युवा सभासदहरू छ, धेरै युवा सभासदहरू छ। जस्तो हामीसित इन्द्र कालिम्पोङमा म भर्दाखेरि सानसानो भाइ हेमन्त भाइ 42 नम्बर समष्टिको सभासद, साथै दावा तेन्जी जस्तो सभासदहरू, धेरै युवा सभासद पाउनुहुन्छ। यो मैले भने नि तपाईँलाई प्यारालाइज भएको सिस्टमलाई चाहिँ बनाउँदै गरेको अभियान हो। धेरै जग्गा तपाईँको माथितिर सायद सन्दीप, हाम्रो सन्दीप छेत्री भाइहरू सानसानो धेरै सभासदहरू छ है। यो अब हस्तान्तरण हुँदैछ, अध्यक्षले डाइरेक्ट सबलाई भन्नुहुँदैछ अब 4G होइन 5G को जमाना आयो, 2G को जमाना आयो, 5G को जमाना आयो, अब अलिकति नयाँ तरिकाले चल्नु भनेर रहने त अनुप गदाललाई दियो त उहाँले अथोरिटी। किन खरसाङ सब डिभिजनभित्र कोही नेता थिएन र? होइन नि। अनि तिमी अर्को तरिकाले गर, युवाहरूलाई लिएर चल। युवा साह्रो यो राजनीतिक पार्टीहरूको झन्डा लगाउने, गाडीको पछाडि कुद्ने मात्रै भयो, अब युवाहरूलाई पनि केही मौका देऊ, तिम्रो तरिकाले गर भनेर मलाई दिनुभयो।
अच्छा, तपाईँले चाहिँ के मौका दिइराख्नु भएको छ युवाहरू?
मैले दिइरहेको छु। मैले जसरी अब हिजोसम्म ठेकेदार र नेता, ठेकेदार नै नेता भन्ने प्रथाको विरुद्धमा छु म। अब नो, अब युवाहरूले त्यहाँ पनि ठेकेदारी त सिक्नु पाउनुपर्छ। नेता भन्ने कुरो मैले एउटा स्कुलको मोनिटरको रूपमा हेर्छु हमेसा।
होइन, तपाईँहरूले अझै पनि ठेकेदार नै जन्माइरहनु हुने।
नो न, ठेकेदार पनि एउटा माध्यम हो समाजमा बेरोजगार समस्या समाधान गर्नलाई, एउटा माध्यम। मैले फुल फ्लेजले भनेको छु नि तपाईँलाई। अब हामी डल्लै ठेकेदार बनाउने एउटा माध्यम हो। अब ठेकेदारीको साथसाथमा प्लस हामीले पञ्चायत भ्याकेन्सिजहरू आउँछ, पञ्चायत एजुकेसन सिस्टममा भ्याकेन्सीहरू आउँछ नि। अब धेरै जग्गा यसरी समेट्नु त पऱ्यो नि त जग्गा जग्गा माध्यम माध्यममा। त्यसो एउटा माध्यम मात्रै हो हाम्रो, बिस्तारै बिस्तारै जग्गा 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 सेट गर्ने हो। अब तर म तपाईँलाई एउटा इक्जाम्पल दिन चाहन्छु। मैले किन अनुप गदालले किन चाहिँ ठेकेदार अलग्ग नेता अलग्ग भन्दैछ, यहाँ बुझ्नुपर्छ। ठेकेदारलाई चाहिँ म एउटा स्कुलको मोनिटरको रूप बाहेक अरू के हेर्दिनँ। एउटा स्कुल क्लासमा एउटा मोनिटर राखिन्छ जसले सबै हेरे, म नआउँदाखेरि कोही नानीहरू छाडा भयो भने कन्ट्रोल गरे भनेर राख्नेको मोनिटर हो। टिचर हाम्रो पार्टीको लिडरहरू पनि त्यसरी राखेको, गाउँ समाजमा रहेको असुविधा समस्याहरूलाई तिमी रिपोर्ट गर, सरकार छ, सरकारले व्यवस्थाले सबै समाधान गर्छ। तर यहाँ चाहिँ हाम्रो कतिजना बुझ्यो, म नेता, अब म मालिक, म बोस, म कन्ट्र्याक्टर पनि मै, यहाँनिर आएको अब एजुकेसन सिस्टममा आउँछ भ्याकेन्सिजहरू, भ्याकेन्सी मेरो आफ्नो मान्छेले पाउनुपर्ने, मेरो भाना भान्जी कन्ट्र्याक्टर, मेरो परिवारले नोकरी पाउनुपर्ने, केही व्यक्तिमा मात्रै परिवारमा मात्रै सीमित हुँदाखेरि चाहिँ आज अनुप गदालको जन्म भएको।
अच्छा, यो त परिवारवादको कुरा गर्नुभयो।
हजुर,
परिवारवादको सबैभन्दा ठुलो आरोप त यही अहिलेको रिजिमलाई नै लागिरहन्छ नि।
लाग्छ लाग्छ, किनभने यस्तो हो नि त, सिम्पल मेरो एउटा एन्सर दिनुहोस्, तपाईँ एउटा मेरो एउटा एन्सर दिनुहोस्, यसको नि म उत्तर दिन चाहन्छु।
अब तपाईँले परिवारवादको कुरा उठाइहाल्नुभयो, होइन?
तपाईँले एउटा टिम बनाएर फुटबल खेल्न जानुभयो ग्राउन्डमा जाँदाखेरि तपाईँलाई 20जनाको 11जनाको प्लेयर हुन्छ, तपाईँलाई 22वटा जर्सी दियो अरे, तपाईँले 11वटा जर्सी आफ्नो टिमलाई दिनुहुन्छ, 11वटा जर्सी फेरि आफ्नो टिमको लागि ब्याकअप राख्नुहुन्छ कि हुँदैन? मान्नुहुन्छ? अनि यसरी जो अनित थापासित 2017मा कसरत गरेर आन्दोलनमा आयो, उहाँसित समय संलग्न भएर हिँड्यो, सायद हिजोको भ्याकेन्सिजहरू उहाँले पायो होला। यो त पोलिसी सिस्टम यहाँ हामीले बनाएको होइन नि, अनित थापाले बनाएको, यो भारत सरकारले बनाएको सिस्टम हो। के भन्छ, मेरो सरकार आयो भने म यो दिन्छु, मेरो सरकार आयो भने म यो दिन्छु, यो त सिस्टमले सिकाएको।
त्यो त तमाम जनताहरूको निम्ति भनिएको हो नि त।
नो नो नो, हुँदैन। तमाम जनताको निम्ति भनेको थियो भने बङ्गालमा बीजेपीको कार्यकर्ता रहँदा रहँदा पनि बङ्गालको एमजिएनआरजिएसको फन्ड किन रोकियो?
ल भन्नुहोस्, बङ्गालमा बीजेपीको कार्यकर्ता टिएमसी छोडेर अरू छैन? छ नि।
भनेपछि तपाईँ
भनेपछि बङ्गालमा बीजेपी रहँदा रहँदा फेरि पनि बङ्गालको एमजिएनआरजिएसको फन्ड रोकियो, बङ्गालमा प्रधानमन्त्री आवास योजना किन रोकियो? मेरो प्रश्नको जवाब दिनुहोस्।
होइन
यो सिस्टमले सिकाएको कुरो हो। हेर्नुहोस् है, अब हाम्रो पनि भयो हिजो गल्ती, अब यहाँ आउँदैछु म पोइन्टमा तपाईँलाई, हाम्रोमा पनि हिजो गल्ती भयो, त्यही कारण नै अब यो सिस्टमहरू हट्छ बिस्तारै बिस्तारै, टाइम लाग्छ। यो सिस्टम जस्तो आफ्नो दाजुभाइ चेप्ने, आफ्नो परिवार चेप्ने प्रथाहरू हट्दै जान्छ। अब यसलाई इम्प्लिमेन्ट गर्दैछौँ हामीले र के हदसम्म लिडरहरूमा फेरबदल आउँदैछ, कतिजनालाई माथि मुनि सार्नु पर्ने सार्दै सार्दै अब आफ्नो परिवार चेप्ने, परिवारवाद चेप्ने, मै नेता मै कन्ट्र्याक्टर हुने सिस्टमहरू हट्दै जान्छ, देख्नुहुन्छ।
अच्छा, नेपोटिजम आइगयो होइन, नेपोटिजमको कुरा आइगयो, तपाईँले जुन प्रकारको एकदमै तितो सत्य भनिराख्नु भएको छ, सिस्टमको कुरा जुन गर्नुभयो नि, तितो सत्य भनिराख्नु भएको छ, भनेपछि हालको जिटिएले पनि त्यो नेपोटिजममै काम गरिरहेको भन्ने पनि तपाईँले स्वीकार गर्नु भइरहेछ है।
हजुर हजुर एकदम हो हजुर। सुरुमा भएको नो, त्यसमा चाहिँ इलेक्टेड थिएन नि। एउटा कुरो याद गर्नुहोस्, त्यो चाहिँ कब भयो भन्दा त्यो नोमिनेटेड हुँदाको पोजिसनमा थियो। त्यो भएको व्यवस्था चाहिँ नोमिनेटेडको व्यवस्थामा।
अनि नोमिनेटेड मान्छेले चाहिँ
त्यतिखेर चेयरपर्सन को थियो मलाई पनि थाहा छैन, त्यतिखेर चेयरपर्सन अनित थापा पनि थिएन, तपाईँले याद दिनुपर्छ, जानकारी हुनुपर्छ। त्यतिखेर चेयरपर्सन अनित थापा हुनुहुन्थेन, त्यतिखेर त्यो जग्गामा चाहिँ चेयरपर्सन अनित थापा हुनुहुन्थ्यो। तर के गर्यो, यो त सिस्टम हो नि। जस्तो मलाई मेरो कालिम्पोङ दुईजना बीजेपीको साथीहरू थियो, मलाई भन्थ्यो योपालि चाहिँ अब टिएमसीको सरकार उठ्छ, बीजेपी हाम्रो आउँछ, अब हाम्रो राज आउँछ भन्दै थियो उहाँहरूले क्या। एउटा यो त प्याटर्न हरेक सिस्टममा छ
भनेपछि तपाईँले त्यो यो पनि जस्टिफाई गरिराख्नु भएको छैन कि भाजपाले जुन प्रकारको मनरेगाको फन्ड पश्चिम बङ्गालको निम्ति रोक्यो त्यो सही गर्यो भनेर पनि तपाईँले त्यो जस्टिफाई त गरिराख्नु भएको छैन भाजपालाई होइन, केन्द्र सरकारलाई?
होइन? होइन, यही त मैले त अब गएर हेर्नुहोस् मोदीलाई किन गरिस् भन्नु सक्ने कुरा आउँदैन नि त। मैले त्यही भएर सोसियल मिडियाको मार्फत भनिरहेको छु बार बार, नो, बीजेपीले हामीलाई हर एङ्गलबाट हामी गोर्खालाई ढाँट्दैछ, हामी गोर्खालाई हमेसा उहाँहरूले भोटको मसिन मात्रैको रूपमा युज गर्दैछ। भोट पाए पश्चात पहाडले के पाउँदैछ, केही पाएको छैन किन भनेर प्रश्न मैले बार बार गर्दैछु उहाँहरूलाई। अब नो, हामीले बीजेपी अस्ति मैले देख्दै थिएँ कति राजनीतिक पार्टीले पहाडभरि कालो झन्डा लगायो, किन लगायो भनेको त बीजेपीले केही दिएन भनेर अरे। जबकि उहीँ राजु विष्टजी एमपी उहीँ त वर्षानाको अगाडि बस्थ्यो, उसको घरको अगाडि झन्डा लगाउँदा हुन्थ्यो त। ठुलो यो चाहिँ हाम्रोले थ्रेट हुँदैछ। म्याक्सिमम् के हुन्छ भने हाम्रोले हाम्रोलाई थ्रेट गर्ने होइन, हाम्रोले चाहिँ सरकारलाई थ्रेट गर्ने, सरकारलाई दबाउ बन्ने सिस्टमहरू हामीले जेनेरेट गऱ्यो भने कतै अब सरकारहरूको हाम्रो गोर्खाप्रतिको त्यो हो न्याय गर्नुपर्छ भन्ने विचार खोलिन्छ कि भन्ने या मलाई त तर लाग्दैन कि बीजेपीले जति जे पनि पहाडले पायो सबै कङ्ग्रेसकै पालीमा पाएको मलाई थाहा छ, मैले जानकारी अनुसार डिजेसीदेखि लिएर यो जिटिए पनि कङ्ग्रेसकै पालीमा पाएको, बीजेपी आएपछि पहाडले केही पाएको जस्तो लाग्दैन। र यो रहन्जेल जुनै नयाँ पार्टी जतिवटा खोल्नुहोस् पहाडमा कसैले गोर्खाले केही पाउँछ भने म कदाचित यो ग्यारेन्टी दिएर भन्न सक्छु पाउँदैन।
अच्छा, नयाँ पार्टीको कुरा आइगयो होइन, नयाँ पार्टी, नयाँ समीकरण, नयाँ शक्ति जे भने पनि गठन हुने सम्भावनाहरू धेरै नजिक आइसकेको छ।
हजुर
अब लगभग 22 डिसेम्बरको दिन त अझै एडवर्ड्सको अर्को समीकरण सुरु हुँदैछ होइन, र जति पनि नयाँ शक्तिहरू उदय भइरहेका छन् उनीहरूको टार्गेट चाहिँ किन अनित थापा मात्र भएको हो भनेर एउटा प्रश्न म यहाँ तपाईँलाई राख्न चाहेँ।
हजुर
र सँगसँगै
हजुर हजुर, यसो पहिलाको उत्तर दिइहाल्नु तपाईँलाई, म अलिक बिर्सी पठाउँछु फेरि कि सुन्नुहोस्। उसले किन अनित थापा ताके? उसले अनित थापालाई ताकेको होइन कदाचित, उसले अनित थापाको पछाडिको चौकीलाई ताकेको, न त अनित थापासित कसको पर्सनल दुश्मन छ, छैन नि। उनीहरूलाई चाहिएको त्यो अनित थापाको पछाडि चौकीको लोभ गरेको, अरू केही पनि होइन। हेर्दै जानुहोस् है, देख्नुहुन्छ भोलि जिटिए चुनाव आउँछ, पार्टिसिपेट गर्छ। अब एमएलए इलेक्सनको लागि यो तयारी, अब एमएलए इलेक्सनको तयारी हो, कतिजना मान्छे त्यहाँ एमएलएको लागि त्यही जग्गाबाट एमएलएको क्यान्डिडेट पाउँछ, हेर्नुहोस् है, तयारी हो यो, प्री प्लान इलेक्सनको लागि मात्रै तयारी हुन्छ। देख्नुहुन्छ तपाईँले अस्ति एमपी राजु विष्टको पालीमा हाम्रो ज्ञानी डाक्टर बुद्धिमानीहरू देख्नुभयो स्टेजमा, देख्नुभयो स्टेजमा, देख्नुभयो होइन?
यदि अनित थापाले
एकछिन पक्नुहोस्, म भन्दैछु, स्टेजमा देख्नुभयो होइन? शीतकालीन सत्र सुरु हुँदैछ, चल्दैछ, कोही ज्ञानीहरूको केही स्टेटमेन्ट देख्नु हुँदैछ? अब चाहिँ राजीव विष्टले के ल्याउनुपर्छ भनेको सुन्नुभयो? सुन्दैन। यो खालि हामीलाई यो राजनीतिक अन्य राजनीतिक बाहिरको व्यापारीहरूले अब हेर्नुहोस् त्यो मिटिङ गर्न कति कति फन्ड चाहिन्छ, कसले दिन्छ त्यत्रो फन्डहरू, कहाँबाट आउँछ फन्ड, प्रश्न छ। त्यो फन्डहरू कसैले हालिदिन्छ, पहाड अशान्ति गर, त्यो यो त्यो कसैले डिजाइन गरिदिन्छ हामीलाई क्या। त्यो डिजाइनमा राज्य सरकारले डिजाइन होइन नि, यो त अलरेडी डिजाइन भएको चिजलाई हामीले अझ राम्रो बनाउनु खोजेको मात्र हो।
अब तपाईँहरूलाई त राज्य सरकारले डिजाइन गरिरहेछ नि त त्यसो त,
जिटिए त अनित थापाले डिजाइन गरेको चिज होइन।
भनेपछि तपाईँ स्वीकार गर्नुहुन्छ कि तपाईँहरू पनि त्यो डिजाइनको एउटा पार्ट हो भनेर?
नो नो नो, राज्य सरकारले होइन, यो अलरेडी कसैले डिजाइन गरेको चिज हामीले बनाउने प्रयास गर्दैछ राज्य सरकारले।
त्यही त, त्यो भुवारीभित्रै हुनुहुन्छ तपाईँहरू।
नो नो, हामीले राज्य सरकार भनेको छैनौँ, यो जिटिए व्यवस्था चाहिँ राज्य सरकार र केन्द्र सरकारले डिजाइन गरेको व्यवस्था हो यो। नो, तपाईँले गलत कोही बुझ्नुभयो होला। जिटिए चाहिँ तपाईँको राज्य सरकार र केन्द्र सरकारले डिजाइन गरेको व्यवस्था हो। यो व्यवस्थामा हामीले त लथालिङ्गको व्यवस्था देख्यौँ, हामीले यसलाई बनाउने प्रयास। यो फर्स्ट इक्जाम्पल स्वरूप हेर्नुहोस्, पञ्चायत चुनाव यो बनाउँदै गरेको माध्यममा छु।
होइन, पञ्चायत चुनावलाई तपाईँहरूले किन यति ठुलो उपलब्धिको रूपमा लिनुहुन्छ?
कोही अघिको नेताले गर्नु सकेको थिएन पहाडमा, कसले गर्नु सकेको थिएन।
22 वर्षसम्म कसैले चुनाव गर्नु सकेन, यो त हाम्रो निम्ति ठुलो उपलब्धि हो।
ठुलो उपलब्धि।
आज अरे हाम्रो दाजुभाइहरू प्रधान भएर बस्दैछ, हाम्रो दाजुभाइहरू पञ्चायत मेम्बर हुँदैछ, हाम्रो हिजोसम्म पनि किन चाहिँ उपलब्धि हो भन्नुहोस् त? यो पञ्चायत अफिसलाई कसले चलाउँदै? एउटा खालि सेक्रेटरीले चलाइरहेको थियो, एउटा सेक्रेटरीले दुईवटा तिनवटा पञ्चायत चलाउँदै थियो। अब यो पञ्चायत इम्प्लिमेन्ट भए पश्चात हाम्रो दाजुभाइ के हदसम्म सेटलमेन्ट कतिजना हुँदैछ, अब फेरि त्यहाँनिर भ्याकेन्सी रिक्रुटमेन्ट गर्ने मौका पायो, यो त उपलब्धि हो नि त हो। हाम्रो पालीमा प्रजातान्त्रिक सत्ता आए पश्चातमा पहाडमा 500 जनालाई मात्रै पनि पञ्चायतमा नोकरी लगाउनु पायो भने नि म त उपलब्धि मान्छु।
खोइ त नोकरी।
अब आउँदैछ नि, मैले भने त आउँदैछ, एक वर्ष त भयो, दिनुहोस् न। लथालिङ्गेको मैले भने नि, प्यारालाइज भएको मान्छेलाई हामी ट्रिटमेन्ट गर्दैछौँ नि, ट्रिटमेन्ट गर्दैछौँ भने नि।
अच्छा, अन्त्यमा भनिदिनुहोस्, युवाहरूलाई आकर्षण गर्नको निम्ति तपाईँसँग के त्यो एउटा युएसपी छ, म्याक्सिमम सेलिङ प्राइस भन्छ होइन, त्यो के छ, के चाहिँ छ?
हजुर, त्यो चिज चाहिँ मैले अहिले भनिदिएको त बर्बाद हुन्छ, म भएकोमा आउँदैन।
पैसा, भौतिक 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 जति पनि सुविधाहरू छन् नि, भौतिक सुविधाहरू भनेको युवाहरूलाई यसो लु मानमनी त लु है, यसो तेल सेल हाल
ए हजुर, नो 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 नो, त्यो सिस्टमको विरुद्ध है म, याद गर्नुहोस्।
अनि किन खिचिरहेछ तपाईँतिर, किन खिच्छ?
म हमेसा नो, त्यो त मेरो विचार एक्सेप्ट गरेको हो, मेरो पैसाले एक्सेप्ट गरेको होइन नि। तपाईँ गलत हुन्छ, मसित हिँड्ने एक एकजना व्यक्तिले इन्टरभ्यू पर्सनल गएर सोध्नुहोस्, मसित हिँड्ने यहाँ मेरो अगाडि एउटा भाइ पनि बसिरहेको छ, यसलाई सोध्नुहोस् तपाईँले, यसले मान्छेलाई के हुँदैछ भन्नु त तपाईँलाई जानकारी स्पष्ट हुनुपर्छ। अनुप गदालले चाहिँ अब युवालाई स्वनिर्भर युवा भन्दैछ, बुझ्नु भएन? स्वनिर्भर भनेको बुझ्नुभयो, सबैले जनताले बुझ्छ। स्वनिर्भर त कहाँ कमिसन खाने भन्दैछु मैले। नो, म विरुद्ध, मेरो कसको विरुद्ध छ भन्नु त लु, नेतै ठेकेदारको विरुद्ध छ, कमिसन सिस्टम बन्द हुनुपर्छ भनेको म विरुद्ध छ। भले मलाई सुन्नु न, त्यसमा चाहिँ मेरो विचारलाई आकर्षण भएर मेरो पछाडि 50वटा गाडी हिँड्छ, त्यो उनीहरूको विचार हो।
तपाईँ त एउटा
हेर्नुहोस् है, मलाई कसैले तेल हालिदिनु पर्छ भन्दा नो नो पर्दैन, हामी आफ्नो योगदान दिन्छौँ तपाईँलाई, हामी तपाईँको मिसनमा साथ छु भनेर जोड्दै गरेको मान्छेलाई आउनु के म नरोक नआइज भन्नु सक्छ?
होइन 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 होइन, तपाईँ त अर्गनाइजेसन हारार्कीको त यहाँ तल बिन्दु तल हुनुहुन्छ नि त होइन, माथिबाट नै त्यो प्रकारको प्रथा छ, प्रणाली छ, सिस्टम बसिसकेको छ भनेपछि तपाईँले अब सानो त्यो हराइकीको यत्रोबाट त्यो बिन्दुबाट चाहिँ यो भनिराख्नु भएको छ।
सक्दैन। हजुर हजुर, यसको इक्जाम्पल दिउँ। कालिम्पोङ जानुभएको छ तपाईँ? कालिम्पोङ जाँदा 29 माइलको बाटो पहिरो देख्नु भएको छ?
म धेरै धेरै अगाडि गएको।
29 माइलको पहिरो माथिबाट झरेको छ देख्नु भएको छ?
हजुर हजुर
त्यसलाई रोक्न मुनिबाट सानो प्लम लगाएको छ पहिला सुरु, माथि डम्की डम ढलाइ गरेको छैन नि, मुनि प्लम लगाउँदैछ, सानोबाट सुरु गरेको छ क्या, थाक थाक स्टेप गर्दै गएको छ, काम मुनिबाट सुरु गरेको छ है, भत्केको कुरो बनाउन चाहिँ मुनिबाट गरेको छ। अहिले यहाँ पनि कतै उहाँ पङ्खाउरीको जानेको बाटोको मुनि, एकछिन म बताएँ तपाईँलाई इक्जाम्पलहरू सुन्नुहोस्।
अच्छा,
मैले यहीँ पङ्खाउरीको बाटोमा हेर्नुहोस्, पहिरो झरेको थियो जाने बाटोमा, त्यहाँ पनि मुनि नै प्लम गरेर रोकेको छ। माथिबाट भत्किनु रोक्नलाई चाहिँ मुनिबाट सुरु गर्नुपर्छ। अनि अनुप गदालले तराईबाटै सुरु गरेको छ।
अच्छा, म यो के भन्छ कार्यक्रमलाई अन्तर्वार्तालाई यो भनेर अन्त्य गर्न चाहन्छु कि
होइन, मेरो एन्सरले सन्तुष्ट हुनुभयो त? मेरो एन्सरले सन्तुष्ट हुनुभयो? अनुप गदालले तलबाट बिन्दुको रूपमा सुरु भएकोले पहाडको भत्किँदै गरेको व्यवस्थाहरू, पहाडमा बेरोजगार सिस्टम जुन चाहिँ अन्त भएको सिस्टमहरू, पहाडमा रहिरहेको मानिसहरूले भोगिरहेको समस्याहरू र नेता नै ठेकेदार भइरहेको सिस्टमहरूलाई अनुपले ब्रेक गर्छ भनेर विश्वास गर्नुभयो अब?
म विश्वास गरे गरिनँ, यो अन्तिम लास्ट स्टेटमेन्टबाट थाहा हुन्छ है।
हजुर हजुर हजुर
अनुप गदाल अनुसार भागोप्रमो जो हराइकियल एउटा संरचनामा, अर्गनाइजेसनल संरचनामा बनेको पार्टी माथिबाट भत्किँदै गर्दा अनुप गदालले चाहिँ तलबाट प्लमको रूपमा पार्टीलाई थाम्ने काम गरिरहेको छ। Am I right?
हजुर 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 हजुर, हुन्छ, thank you.
Okay, हामी यही टोनमा सक्छौँ आजको कार्यक्रम। हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद।